नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। छिमेकी राष्ट्र भारतमा भएको आम निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ। 543वटा निर्वाचन क्षेत्रमा भएको लोकसभा निर्वाचनको 3 सिटको मत परिणाम सार्वजनिक भइसकेको छ। यद्यपि अहिलेसम्मको रुझान हेर्ने हो भने भारतमा गठबन्धन सरकार बन्ने करिब निश्चित देखिएको छ। भाजपा नेतृत्वको गठबन्धनले 400 भन्दा बढी सिटमा जित्ने दावी गरे पनि अहिलेसम्म उसको 272 ठाउँमा अग्रता देखिएको छ। यद्यपि विपक्षी गठबन्धनभित्र कङ्ग्रेसले 100 सिटभन्दा बढी ल्याउने करिब निश्चित देखिएको छ। यो अवस्थामा अब भारतीय राजनीति कसरी अगाडि बढ्ला? विश्व राजनीतिमा एउटा शक्तिशाली देशको रूपमा उदाइरहेको भारतको अब यो निर्वाचनले बन्ने सरकारलाई कति प्रभाव पार्छ, विश्व राजनीतिमा त्यो सरकारले कति प्रभाव पार्ला र छिमेकी राष्ट्रमा देखिने प्रभावहरू के कस्ता हुन सक्छन्, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ डाक्टर नारद भारद्वाजसँग। उहाँ पूर्व राजदूत समेत हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले भारतमा अहिले जुन किसिमको मत परिणाम सार्वजनिक भएको छ, यो रुझान हेर्दा तपाईलाई कस्तो लागेको छ र अहिलेको यो परिस्थितिलाई चाहिँ कसरी बुझिरहनु भएको छ?
अब यो परिणामले भारतमा फेरि पनि बीजेपीको नेतृत्वमा गठबन्धन सरकार बन्ने कुरा प्राय निश्चित जस्तो देखिएको छ। अब यो निर्वाचन भारतको आन्तरिक राजनीतिको कुरा हो। त्यसमा अब हामीले कुनै किसिमको अब मत जाहेर गर्नुभन्दा पनि यसको एउटा समग्र प्रभावलाई हामीले विश्लेषण गर्न सक्छौँ। मलाई के लाग्छ भने यो तेस्रो कार्यकाल हो बीजेपी सरकारको र यस बिचमा भारतमा जुन प्रकारका सामाजिक, आर्थिक, सांस्कृतिक र वैदेशिक मामिलामा भारतले जुन किसिमका तरक्कीहरू हासिल गर्यो, त्यो तरक्कीको नेतृत्व गर्ने अवसर फेरि यो गठबन्धनको सरकारलाई प्राप्त भएको छ र अब आउने दिन एउटा युगान्तकारी परिवर्तनका दिन हुनेछन् जस्तो मलाई लागेको छ।
अब यो एनडिएले को गठबन्धनले त क्लिन स्वीप नै गर्छ, तर भाजपाले नै 400 भन्दा माथिको आँकडामा विजय हासिल गर्छ भन्ने प्रधानमन्त्री र भाजपाको जुन आकलन थियो त्योभन्दा बिल्कुल विपरीतको मत परिणाम चाहिँ किन सार्वजनिक भयो? मतदातालाई चुनावभन्दा अगाडि गरिएको प्रक्षेपण र अहिले प्राप्त भएको नतिजालाई हेर्दा यति कम मत चाहिँ रासोपा भाजपाप्रति चाहिँ किन आइराखेको छ?
भाजपा सरकारले वास्तवमा यो विगत तिन वर्षको तिनवटा चुनावी कार्यकालमा भारतको आर्थिक रूपान्तरणमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको, फड्को हानेको देखियो होइन।
फड्को हानेकै छ भन्दा हुन्छ।
त्यसमा चाहिँ अब भारतको जुन एउटा जिडिपीको जुन ह्वात्तै वृद्धि भयो र केही हदसम्म चाहिँ जनताको प्रति व्यक्ति आम्दानीमा पनि वृद्धि भयो। यद्यपि अहिले पनि जुन भारतको अन्तर्राष्ट्रिय शक्ति र छवि छ र देश अब यो त्यो छविको तुलनामा जनताको जुन क्रय शक्ति, अब उनीहरूको जुन प्रति व्यक्ति आम्दानी कम्ती नै हो। यसले गर्दाखेरि भारतीय जनताको जुन अपेक्षा चाहिँ अब बीजेपी सरकारले अझै पनि पुरा गर्न नसकेको एउटा कुरा हुन सक्दछ। अब अर्को कुरा त्यहाँका विभिन्न अब राजनीतिक शक्तिहरूको जुन प्रतिस्पर्धात्मक अवस्था हो त्यो पहिलादेखि नै बलियो छ। जस्तो अब भारतीय काङ्ग्रेस एउटा त्यहाँको एउटा परम्परागत ऐतिहासिक विरासत बोकेको पार्टी हो र त्यो पार्टीको पनि आफ्नो धरातल छ, आफ्नो प्रभाव क्षेत्र छ र उनीहरूले यो बिचमा जुन किसिमको क्षय भोग्नु पर्यो त्यसबाट धेरै ठुलो चुनौतीको रूपमा यो चुनावलाई लिएको थियो र उनीहरूले आफ्नो सम्पूर्ण शक्ति लगाएर अब यहाँ चाहिँ अब चुनाव प्रचारमा एउटा बीजेपी सरकारका नीतिहरूको खण्डन लगायत हामी के गर्छौँ र कसरी भारतीय जनताको समृद्धिमा हामी चाहिँ एउटा नयाँ परिवर्तन, नयाँ मोड ल्याउँछौँ भन्ने बारेमा उनीहरूले अगाडि आए। अब त्यसमा चाहिँ यो पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हो जस्तो मलाई लाग्छ। राहुल गान्धी, प्रियङ्का गान्धीको यसपालिको चुनावी पर्फर्मेन्स धेरै प्रभावकारी जस्तो देखिन्थ्यो।
अब त्यसबाहेक
अर्को महत्त्वपूर्ण पाटोलाई हेऱ्यो भने जसरी भारतमा भाजपाको उदयपछि नरेन्द्र मोदीको जुन खाले धार्मिक अतिवादलाई मान्छेहरूले व्याख्या गर्ने गरेका थिए, त्यो पाटोले कतै भाजपालाई मत परिणाममा असर गरेको त होइन?
अब यो कुरा चाहिँ अब भारतको आन्तरिक राजनीतिको एउटा फ्याक्टर हो। अब त्यहाँ अब कुनै न कुनै रूपले एउटा राजनीतिलाई तरङ्गित गरिरहेको हो। त्यहाँको चाहिँ धार्मिक र जातीय पक्ष भनेको त्यो एउटा चाहिँ भारतीय राजनीतिको एउटा चाहिँ इटर्नल पक्ष हो, त्यो एउटा चिरन्तन पक्ष हो जस्तो लाग्छ मलाई। अब जहाँसम्म भाजपाको उग्र राजनीतिको कुरा भनेको मलाई लाग्छ त्यो त अब त्यो आन्तरिक राजनीतिको कुरा हो, त्यसलाई हामीले विश्लेषण गर्नु त्यति उचित हुँदैन होला जस्तो लाग्छ मलाई। तर पनि के छ भन्दाखेरि जहाँ पनि धार्मिक जुन एउटा आधारबाट र जातीय आधारबाट राजनीति र चुनावी चाहिँ एउटा प्रचारलाई अगाडि लाँदाखेरि त्यसले चाहिँ बेफाइदै भएको संसारभरि नै त्यस्ता उदाहरणहरू छन् र त्यसले पनि केही गरेको चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई।
अब अपेक्षित भाजपाको मत प्राप्त नगरे पनि एनडिए गठबन्धनले बहुमत प्राप्त गर्ने र सरकार बन्ने करिब निश्चित जस्तो देखिएको छ। अब यो गठबन्धनबाट प्रधानमन्त्रीको रूपमा पुनः नरेन्द्र मोदी नै प्रधानमन्त्री बन्ने सम्भावना देखिन्छ वा अरू नै व्यक्ति प्रधानमन्त्रीको क्यान्डिडेट देख्नुहुन्छ तपाईँ?
मेरो विचारमा त अब अहिले नरेन्द्र मोदीको अर्को विकल्प छ जस्तो लाग्दैन मलाई।
अब नरेन्द्र मोदी प्रधानमन्त्री बन्दा यो गठबन्धनको प्रधानमन्त्री बन्न कति सहज छ, उनले कस्तो पर्फर्मेन्स गर्लान्, अवस्था कस्तो रहला?
नरेन्द्र मोदीजीको जुन अब विगत दुईटा कार्यकालमा जस्तो किसिमको पर्फर्मेन्स देखियो र त्यो चाहिँ एउटा गठबन्धन संस्कारलाई हुर्काउन सक्ने क्षमता भएको राजनेताको रूपमा उहाँले आफूलाई प्रदर्शित गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ आउने दिनहरूमा पनि यो गठबन्धनको सरकार वास्तवमा त्यो असहज होला जस्तो मलाई लाग्दैन।
भारतमा जसरी भाजपाकै बहुमतको सरकार बन्छ भन्ने विश्लेषण स्वयं पार्टीभित्रबाट भइरहेको अवस्थामा एउटा प्रखर रूपमा व्यक्त भएको कुरा के थियो भने भारतलाई नै हिन्दू राष्ट्र घोषणा गर्ने सम्मका औपचारिक अनौपचारिक फोरुमहरूमा भाजपाको नेता र नेतृत्वले बोलिरहेको सुनिन्थ्यो। अब यो विषय के होला?
मलाई के लाग्छ भने त्यो भाजपाको त्यो आधिकारिक कुराभन्दा पनि कुनै पनि पार्टीभित्रका प्रखर प्रभावशाली व्यक्तिगत नेताहरूको त्यो अभिमत हुनसक्छ, तर समग्र रूपमा यस्तो नरेन्द्र मोदीका अभिव्यक्तिहरू, भाषणहरू, अब विभिन्न प्लेटफर्ममा बोलिएका चाहिँ ती संवादहरूमा त्यस्तो ढङ्गले त्यो एउटा राजनीतिक र जातीय उन्मादलाई उहाँले अभिव्यक्त गरेको जस्तो त मलाई लाग्दैन।
अब नरेन्द्र मोदी पुनः अर्को पटक प्रधानमन्त्रीको रूपमा आइसके पछाडि भारतमा सञ्चालन गर्ने उनले सरकारको पर्फर्मेन्स, विश्व मानचित्रमा भारतले जनाइरहेको आफ्नो उपस्थिति कस्तो रहला त?
भारतले वास्तवमा यो आफ्नो दुईटा कार्यकालमा आन्तरिक राजनीतिमा मात्रै होइन कि परराष्ट्र सम्बन्धको क्षेत्रमा पनि धेरै चमत्कारिक सफलताहरू हासिल गरेको मैले देखेँ।
फड्को हानेको छ।
जस्तो अब परराष्ट्र मन्त्री जयशङ्करले वास्तवमा त्यो वेस्टर्न चाहिँ एउटा पोलिटिकल डोमिनेन्सको विरुद्धमा हामी इन्डियनहरू आफै एउटा आइडेन्टिटी हौँ र हामीले चाहिँ वेस्टर्न कन्ट्रीहरूबाट डिक्टेसन लिनु पर्दैन, हामी आफ्नो भविष्य र आफ्नो चाहिँ स्वार्थ आफै नै निर्णय गर्छौँ भनेर जहाँ तहीँ भनेर आएको र त्यसबाट चाहिँ भारतको एउटा चाहिँ इमेज निर्माण भएको र अन्तर्राष्ट्रिय जगतमा भारतले चाहिँ आफ्नो हैसियत र जुन भिजिबिलिटी कायम गरेको हेर्दाखेरि के लाग्छ भने यो बिचमा भारतले अभूतपूर्व ढङ्गले आफ्नो एउटा परराष्ट्र सम्बन्धमा चाहिँ आफ्नो छविलाई सुधारेको छ र अब चाहिँ छिमेकी देशहरूसितको सम्बन्ध सुधार्ने कुरामा पनि अब भारतको बीजेपी सरकारले प्राथमिकता दिएकै जस्तो मलाई लाग्छ।
अब जसरी अन्तर्राष्ट्रिय सम्बन्धदेखि छिमेक नीतिमा भारतको जुन खाले रणनीति देखिन्थ्यो, अब तेस्रो पटक प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदी आउँदा पुनः उनको त्यही यात्रालाई निरन्तरता दिने सम्भावना देखिन्छ त्यसो भए?
त्यो त म देख्छु, किनभने भन्दाखेरि अब एउटा सैद्धान्तिक आधारमा राजनीतिलाई स्थापित गर्ने उहाँको उद्देश्य देखिन्छ र त्यो चाहिँ हाम्रो भारतीय सभ्यता र सांस्कृतिक धार्मिक परम्परालाई चाहिँ फोकसमा राखेर त्यो सिद्धान्त निर्माणको प्रयास गरिँदैछ जस्तो मलाई लाग्छ। जस्तो अब राम मन्दिरको निर्माण हुनु
त्यसो भए उनले विदेश मन्त्रीको रूपमा पुनः सुब्रमण्यम जयशङ्करलाई ल्याउने सम्भावना छ।
छ, मलाई लाग्छ यसमा उहाँको विदेश मन्त्रीको हैसियत निरन्तर हुन्छ।
अब भारतको निर्वाचनले र भारतमा बन्ने सरकारले नेपालको घरेलु राजनीतिमा पनि प्रत्यक्ष वा परोक्ष रूपमा प्रभाव पारिरहेको हामी देखि नै रहेका छौँ। तेस्रो पटक नरेन्द्र मोदी प्रधानमन्त्रीको रूपमा आइसके पछाडि, गठबन्धन सरकारको नेतृत्व गर्दै सरकारमा आइसके पछाडि नेपालसँगको सम्बन्धमा चाहिँ के फरक पर्ला त?
मलाई लाग्छ नेपालसितको सम्बन्धमा अहिलेको सरकार, नयाँ सरकार आएपछि खासै त्यस्तो गुणात्मक असर पर्छ जस्तो मलाई लाग्दैन। पहिलाकै सम्बन्धको निरन्तरता हो। तर के छ भने बिचमा कतिपय सवालहरूमा नेपाल भारतको बिचमा असमझदारी, अन्यलहरू रहेका छन् र ती कुराहरूलाई समाधान गर्नमा मलाई लाग्छ आउने सरकारले पहल लियो भने त्यो राम्रो हुन्छ। र नेपालको राजनीतिक वृत्तमा पनि भारतको यो चुनावप्रति चाहिँ धेरै अपेक्षा छ। अब नेपाल भारत सम्बन्धका जुन विविध आयामहरू छन् र ती आयामहरू वास्तवमा एकअर्काले बिर्सिन नसक्ने, मेट्न नसक्ने छन् र भारतको लागि नेपाल जति आवश्यक छ, हाम्रो लागि भारत त्योभन्दा बढी आवश्यक छ। किनभने हामी एउटा
नरेन्द्र मोदीको पहिलो पटक सरकारको नेतृत्व गर्दा विदेश नीतिमा नेबर फर्स्ट, नेबरहुड फर्स्ट, छिमेकी पहिलो भन्ने नीति थियो। तर उनकै कार्यकालमा नेपालले नाकाबन्दीको सामना गर्नु पर्यो। संविधान जारी गर्ने समयमा हस्तक्षेपकारी भूमिका देखाएको प्रष्ट रूपमा देखिएको छ। यद्यपि संयुक्त रूपमा बनेको इपिजी प्रतिवेदन सार्वजनिक गर्ने र बुझ्नेसम्मको परिस्थिति हुन सकेको छैन। यो लिपुलेक लिम्पियाधुरा सम्मिलित नेपालले नक्सा जारी गर्दा भारतले त्यसलाई नस्वीकारेको र यो पटकको चुनावमा त अझ त्यसलाई चुनावी मसलाको रूपमा प्रस्तुत गरेको पनि देखिन्छ भने यी विषयहरूलाई चाहिँ कसरी आकलन गर्न सकिन्छ?
अब यी विषयहरू चाहिँ के भने हाम्रो इतिहासको बितिसकेका चाहिँ एउटा दुःखद चाहिँ अध्यायहरू हुन् जस्तो मलाई लाग्छ। जस्तो अब नाकाबन्दीको एउटा प्रसङ्ग छ, त्यो हाम्रो सम्बन्धको एउटा डाउन टर्नको एउटा उदाहरण थियो त्यो, र जुन त्यो बित्यो, मलाई लाग्छ त्यो घटनाप्रति भारत पनि खुसी छ जस्तो लाग्दैन, किनभने त्यो एउटा नहुने चाहिँ घटना दुईटा देशको बिचको एउटा सुमधुर सम्बन्धमा देखा पर्यो र त्यो चाहिँ एउटा चाहिँ हाम्रो सम्बन्धलाई बिखरावमा ल्याउने चाहिँ एउटा चाहिँ दुःखद घटनाको रूपमा।
तर सर, नेपालप्रति भारतले त्यो एकपटक मात्र होइन, संविधान जारी भए पछाडिको समयमा मात्र एकपटक होइन, इतिहासदेखि अहिलेसम्म 7-7 पटक नाकाबन्दी गरेको अवस्था छ भने यो पोइन्टमा गएर भारतलाई नेपालप्रति गरेको नाकाबन्दीमा रिग्रेट र गिल्टी फिल भयो, ऊ खुसी छैन त्यो कुरामा भन्नेको कन्क्लुजनमा तपाईँ कसरी पुग्नुभयो?
मुख्य कुरा त नेपालसित भारतले सम्बन्ध सुधार नगरिकन हुँदैन। अब नेबरहुड फर्स्ट पोलिसी यदि साँच्चै अनुसरण गर्ने हो भने छिमेकी सबै देशहरूसितको एउटा सौहार्द र समान सम्बन्ध कायम राख्नुपर्छ र साना ठुला जस्तै देशहरू भए पनि ती सार्वभौम मुलुक हुन् र उनीहरूको आत्मनिर्णयको अधिकार हुन्छ, त्यसलाई ठुलो राष्ट्रले पनि स्वीकार गर्नुपर्छ। र भारतले अहिले जुन साना देशहरू प्रतिको जुन एउटा थिचोमिचोको नीति चाहिँ अपनाएको छ, त्यसले गर्दाखेरि सबै छिमेकी राष्ट्रहरूमा असन्तुष्टि छ र त्यो असन्तुष्टिलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा भारतको परराष्ट्र मामिलामा काम गरिरहेका विज्ञहरू, राजनीतिक नेताहरू आफै पनि चिन्तित भएको, त्यस्ता छलफलहरूमा ती अभिव्यक्त भएको, पर्सनल भेटघाटमा पनि मैसित पनि कतिपय त्यस्ता कुराहरू हुँदाखेरि त्यो व्यक्त भएको, पिपुल लेभलमा पनि त्यस्ता कुराहरू व्यक्त भएको हामी पाउँछौँ। त्यसले गर्दाखेरि अब यी दुःखद घटनाप्रति कोही पनि खुसी हुने अब स्थिति हुँदैन।
भारतको स्टेट लेभलमा त्यो लेभलको नेपालसँगको रिलेसनलाई लिएर रियलाइजेसन छ भने थिचोमिचो उसैले गरिरहेको अवस्था छ, बलमिच्याइ उसैले गरिरहेको अवस्था छ। भारतीय प्रधानमन्त्रीले नेपाललाई भुटान जस्तो खुसी भएको देख्न चाहन्छौँ भन्ने ढङ्गका अभिव्यक्ति दिइरहेको अवस्था छ भने नेपालसँगको बलमिच्याइ र थिचोमिचोबाट बाहिर निस्किन उसलाई छेक्छ कसले सर, रोक्छ कसले?
होइन, यसमा चाहिँ के हुन्छ भने असमझदारीहरू अन्तर्राष्ट्रिय सम्बन्धमा अनेक किसिमले पैदा हुन्छन् होइन। अब ती पैदा भएका असमझदारीको कारणले हामीले चाहिँ एउटा दीर्घकालीन सम्बन्धलाई असर पार्ने किसिमका दृष्टिकोण बनाएर बस्नु त्यो बुद्धिमानी हुँदैन। हामीले चाहिँ अब त्यसलाई एउटा दुःखद ऐतिहासिक घटनाको रूपमा हेरेर एउटा नयाँ सिराबाट सम्बन्ध सुधार गर्ने बाटोमा जानुपर्ने हुन्छ। हामीले पनि सकारात्मक सोच राखेर र भारतीय नेतृत्वगण, बुद्धिजीवीहरू र त्यहाँका जनताहरूले पनि यो साना देशहरूप्रतिको संवेदनशीलता महत्त्वपूर्ण हुन्छ र उनीहरूलाई कहाँ दुखेको छ भन्ने कुरो महसुस गर्नुपर्छ भन्ने भावना राख्नुपर्छ र संवाद र छलफलबाट नै यस्ता समस्याहरू समाधान गर्नुपर्छ। त्यसको भन्दा अर्को कुनै विकल्प नै छैन। त्यसै कारण यस्ता विषयहरूमा हामीले चाहिँ आफू पीडित भइरहने र यी कुराहरूबाट असन्तुष्टि जाहेर गरिरहने कुरा राम्रो हो जस्तो मलाई लाग्दैन।
देशभित्र यी विषयहरू घनीभूत रूपमा उठ्ने, तर तपाईँहरू जस्ता राजदूत भइसकेका व्यक्तिहरूले पनि भारतले हामीलाई बलमिच्याइ गरेको छ, उसको बलमिच्याइको प्रवृत्ति रोकिनुपर्छ र भारत परिवर्तन हुनुपर्छ भनेर बोल्न नसकेको अवस्था घनीभूत रूपमा, र सरकारले पनि यहाँ नेपालका राजनीतिक दलहरूले नेपालको संसदभित्र, आफ्नो पार्टीको कार्यालयभित्र, विभिन्न सार्वजनिक कार्यक्रममा गएर चर्को चर्को स्वरमा बोल्ने, तर भारतमा हुने प्रधानमन्त्री लेभलको बैठकमा, परराष्ट्र मन्त्री स्तरको बैठकमा यी नाकाबन्दीका विषयमा, त्यसै गरी उसले गरेको सीमा बलमिच्याइको विषयमा, इपिजीको प्रतिवेदनको विषयमा चुइक्क बोल्न नसक्ने अवस्था चाहिँ किन हो?
होइन, त्यो त त्यो होइन, त्यस्तो होइन। मेरो विचारमा मैले के छ भन्दाखेरि जस्तो नाकाबन्दी हुनु त्यो भारतको तर्फबाट भएको त्यो ज्यादती नै थियो। त्यसलाई सबै राजनीतिक शक्तिहरू, सम्पूर्ण नेपालका राजनीतिक दलहरूले चाहिँ स्वीकार गरेको कुरा हो। अब त्यस्तै गरी अब इपिजीको जुन प्रतिवेदन हो त्यो भारतकै पनि प्रतिष्ठित नेताहरू, अब कोसियारी जुन बीजेपीकै नेता हुनुहुन्छ होइन, अब उहाँ पनि त्यसमा संलग्न भएर बनेको त्यो इपिजी भारत सरकारले अहिलेसम्म नबुझ्नु त्यो एउटा दुःखद कुरा हो।
कोसियारीदेखि
अब त्यो अवश्य नै त्यो बुझ्नुपर्छ, किन भन्दाखेरि त्यसमा हाम्रा समस्याहरू के हुन् भन्ने कुराको एकदम सूक्ष्म ढङ्गले विश्लेषण भएको छ, त्यसका अन्तरकुन्तरहरू त्यसमा केलाइएको छ र त्यसको कार्यान्वयनले नेपाल भारत सम्बन्धका विकासमा एउटा नयाँ आयाम थप्न सक्छ। कतिपय पुराना कुराहरू ऐतिहासिक रूपले चाहिँ एउटा सन्दर्भविहीन भएका सम्झौताका शर्तहरू तिनीहरू हामी सुधार गरेर त्यसलाई अध्यावधिक बनाएर हामी हाम्रो भविष्यको जुन एउटा अग्रगमनलाई सुनिश्चित गर्न सक्छौँ। त्यसले गर्दाखेरि के लाग्छ भन्दाखेरि हामीले यी कुराहरूमा निरन्तर सम्बन्धित ठाउँमा विभिन्न तहमा यी कुराहरू उठाइरहेका पनि छौँ र उठाइरहनु पर्छ। र त्यसलाई मैले चाहिँ त्यो भन्न नसकेको कुरा चपाउन खोजेको होइन, तर के भने
तपाईँलाई मैले एउटा थप आग्रहसहित के प्रश्न गर्न चाहन्छु भने, चाहे राजदूत हुन्, चाहे परराष्ट्र मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे रक्षा मन्त्री हुन्, ती व्यक्तिहरूले भारतसँगको बल मिच्याइको सन्दर्भमा ठोस एउटा धारणासहित खण्डन गर्न सक्ने, विरोध गर्न सक्ने, असन्तुष्टि जाहेर गर्न सक्ने र टेबल टकमा त्यो विषयलाई घनीभूत रूपमा उठाउने हिम्मत चाहिँ किन गर्दैन?
होइन, यस्तो कुरा हो। एउटा कुटनीतिक सम्बन्धमा मतभेद र असमझदारीहरूलाई खुला छलफलबाट समाधान हुँदैन। तिनीहरूलाई चाहिँ एउटा मौन कुटनीतिबाट विभिन्न तहका चाहिँ एउटा डिप्लोमेटिक छलफलहरू र पहलहरूबाट तिनीहरूलाई समाधान गर्नुपर्ने हुन्छ होइन। अब त्यो अब उठेका समस्याहरूलाई हामीले ठुल्ठुलो आवाजमा चाहिँ अब अगाडि ल्याएर सार्वजनिक गरेर र त्यसले चाहिँ जनमानसलाई चाहिँ अब अझ आन्दोलित बनाएर ती समाधान हुने कुरा होइन। दुई देशका बिचका चाहिँ कूटनीतिक सम्बन्धहरू भनेको धेरै जटिल र सूक्ष्मान्तरहरूले भरिएको हुन्छ। त्यसैले तिनीहरूको समाधानको निम्ति होसियारी, बुद्धिमानी र सतर्कता सबै चाहिन्छ। त्यसले गर्दाखेरि नै हो कि अब मलाई लाग्छ
त्यसो भए अहिलेको समकालीन नेपाली नेतृत्व ती तपाईँले भने जस्तो सूक्ष्म व्यवस्थापन, सन्तुलित व्यवस्थापन, ती नेपाल भारत सम्बन्धका विभिन्न आयामहरूलाई पल्ट्याउँदै, कोट्याउँदै, मिलाउँदै अहिलेको समस्यालाई हल गर्नुपर्नेछ भनेर भन्दै गर्दा अहिलेको नेपालको समकालीन करिब सबै पार्टीको नेतृत्व भारतसँगका यी असमान सन्धि, सम्झौता र व्यवहारलाई चाहिँ छिचोल्नको निम्ति चरम असफल किन भइरहेको छ?
अब यी गम्भीर समस्याहरू हुन् होइन। गम्भीर समस्याहरू इतिहासका एउटा चाहिँ लिगेसीहरूको रूपमा आएका समस्याहरू रातारात समाधान गर्न गाह्रो हुन्छ होइन। अब त्यसै कारणले पनि अहिले यो समस्या धेरै समयदेखि रहिआएको छ। हाम्रा सीमा सम्बन्धी समस्याहरू छन्, अब अहिले नयाँ नक्साको समस्या थपिएको छ। अब यसले गर्दाखेरि यस्ता जटिल कुराहरू द्विपक्षीय संवाद र सहकार्यबाट हुनुपर्दछ। यसमा हाम्रो जुन एउटा कूटनीतिक पहल र निगोसिएसनको पाटो छ नि, त्यो निगोसिएसनको पाटोमा हामी अझै पनि कमजोर छौँ र हामीले वास्तवमा भारतसित, चाइनासित जति फाइदा र एउटा अन्तर्क्रियाबाट आफूलाई आफ्नो चाहिँ एउटा अडानलाई स्पष्ट पारेर देशको निम्ति हितकारी चाहिँ एउटा सहयोग प्राप्त गर्ने सम्भावना छ। त्यो सम्भावनाबाट हामी चुकेको कुरा यथार्थ हो। तर मलाई के लाग्छ भनेदेखि यस्तो जनताको अपेक्षा हुन्छ नि, त्यो अपेक्षा रातारात पुरा हुने कुरा चाहिँ हुँदैन कि। त्यसको निम्ति चाहिँ एउटा लामो दीर्घकालीन चाहिँ प्रयत्न चाहिन्छ, धैर्यता चाहिन्छ
धुरी पार गर्नुपर्ने हुन्छ। तर अहिले नेपालको परराष्ट्र मन्त्रालय स्तरका काम कारबाहीहरू कुन ढङ्गको तल्लो तहमा गिरेका छन् भन्ने कुरा स्वयं तपाईँले पनि देखिरहेको अवस्था छ भने अहिलेको यो असफल परराष्ट्र हाम्रो व्यवहार छ, यसले त्यति तपाईँले भनिरहनु भएको छ कि हिजोदेखि बिझेर आएका यी दुखान्त घटना छन् र इतिहास छ, यो कुरालाई सपार्नको निम्ति सजिलो छैन र लामो प्रयास गर्नुपर्छ भनिरहनु भएको छ भने अहिलेको यो कमजोर हाम्रो परराष्ट्रको धरातलले सुधार्न सक्छ? आशा गर्ने ठाउँ छ?
होइन। अब यो कमजोर स्थिति पनि के हुन्छ भने हामी एउटा चाहिँ इन्फेन्ट डेमोक्रेसी हौँ अहिले होइन। अब हाम्रो जुन शैशवकालमा सबै कुराहरू परिपक्व हुन सक्दैनन्। अब परराष्ट्र सम्बन्धको पनि अब कुरा यही नै हो। लामो समयदेखि हामी एउटा चाहिँ निरङ्कुश राजतन्त्रको मुनि बस्यौँ। त्यति बेला चाहिँ राजाको चाहिँ शब्द नि मुख नि कानुन थियो र अब राजाले छानेको जो मान्छे उनको चाहिँ प्रिय पात्र हुन्थ्यो उही कूटनीतिज्ञ भएर जाने स्थिति पनि थियो। अब यद्यपि अहिले पनि त्यो स्थितिमा सुधार भइसकेको छ भन्ने कुरा होइन होइन।
अहिले राजनीतिक दलका कार्यकर्ता भएर जाने अवस्था छ,
अहिले त झनै त्यस्तो एउटा चाहिँ कूटनीतिज्ञहरूलाई ग्रुम गर्ने, उनीहरूको चाहिँ क्षमतालाई अझ निखारमा ल्याउने र उनीहरूलाई एउटा देशको चाहिँ एसेटको रूपमा प्रयोग गर्ने जुन परम्परा हुनुपर्ने त्यो परम्परा नभइकन अब आफ्नो आफ्नो राजनीतिक पक्षका मान्छेहरू अब पार्टीका चाहिँ धारणा अनुसार होइन चाहिँ राजदूत पठाउने, बनाउने, चलाउने अहिले पनि छ, त्यो छैन भन्ने कुरा होइन।
उल्टो पैसा बुझाउने पार्टीका कार्यकर्ता आफ्नो नेताको नजिकको मान्छे जाने अवस्था छ।
तर पनि के छ भने यसमा सुधार भएको छ भन्न सकिन्छ, किनभने सबै पार्टीहरूले त्यो दृष्टिकोणले हेरेका छन् यो कूटनीतिक जिम्मेवारीलाई भन्ने कुरा चाहिँ होइन।
अब अहिलेको यो अवस्थामा आइपुग्दा नेपालको कूटनैतिक असफलतालाई मध्यनजर गरेर मित्र राष्ट्र चीन र भारतले नेपालसँगको सम्बन्धलाई 2:1 को रूपमा हेर्ने त होइनन् भन्ने जोखिमबाट कतिपय नेपालका कूटनीतिज्ञहरू त्रसित भएको अवस्था छ। यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
त्यस्तो स्थिति पनि होइन, त्यस्तो स्थिति होइन। अब हामी एउटा चाहिँ अप्ठ्यारो भूराजनीतिक अवस्थामा छौँ। यो राजनीतिक अवस्थाले हामीलाई बेग्लै जिम्मेवारी दिएको छ। हामी दुवै देशप्रति चाहिँ एउटा जिम्मेवारपूर्ण हुन सक्नुपर्छ। हाम्रो राजनीति नै यस्तो छ कि हामी दुवै देशप्रति चाहिँ अब आश्रित छौँ एक किसिमले भन्ने हो भने। अब भारतसितको हाम्रो जुन एउटा निर्भरता चाइनासितको निर्भरताभन्दा बढी तीव्र छ, बढी बहुआयामिक छ र बहुपक्षीय छ, किनभने चीनसितको हाम्रो सम्बन्ध भूगोलले नै सीमित गरेको छ। हाम्रा सीमाभन्दा पारीका भूभागहरू धेरै ठाउँ अब चाहिँ अनपपुलेटेड, निर्जन भएको कारणले गर्दा पनि सीमा क्षेत्रका जनताको बिचमा जुन अन्तर सीमा चाहिँ एउटा कारोबारहरू, आवत जावतहरू, व्यापार व्यवसाय हुन सकिरहेको स्थिति छैन। अनि अर्को कुरा चाहिँ अब हाम्रो क्रस बोर्डर अथवा अन्तर सीमा व्यापारका निम्ति चाहिने जुन एउटा यातायात परिवहनको पूर्वाधारहरू हुन्, ती पनि अब उत्तरतिर धेरै नै कमजोर छन् र ती निर्माण हुने र तिनीहरूलाई चाहिँ नेपालको आवश्यकता पुरा गर्नको निम्ति, सक्षम बनाउनको निम्ति पनि अब त्यो छोटो समयले हुने अवस्था छैन। त्यसले गर्दाखेरि अहिले हाम्रो भारतसितको आर्थिक, व्यावसायिक र अन्तर सीमा चाहिँ एउटा निर्भरता बढी छ र त्यसलाई हामीले त्यो यथार्थतालाई बुझेर नै हामीले आफ्नो राजनीतिक प्राथमिकतालाई निर्धारण गर्नुपर्ने हुन्छ। तर दुवै देशहरूसितको हाम्रो सम्बन्धमा हामीले चाहिँ के छ भन्दाखेरि बहुत जिम्मेवारपूर्ण र चाहिँ अब सन्तुलित चाहिँ अडानहरू, नीतिहरू राख्नुपर्छ।
राख्नुपर्ने अवस्था छ। अब तेस्रो पटक नरेन्द्र मोदी भारतको प्रधानमन्त्री हुँदा मैले त्यो एउटा कल्पित र कल्पनाको कुरा तपाईँलाई चाहिँ प्रक्षेपण गर्न लगाइरहेको छैन कि अहिलेको वास्तविक र वर्तमानको धरातलीय यथार्थतालाई मध्यनजर गर्दै मूल्याङ्कन गर्न म तपाईँलाई आग्रह पनि गर्दछु। नरेन्द्र मोदी फेरि तेस्रो पटक प्रधानमन्त्री भएर भारतमा सरकारको नेतृत्व गर्दै गर्दा हामीले सकारात्मक रूपमा राख्ने अपेक्षा भारतबाट के के हुन्छ, के कुरा पाउन सक्छौँ हामी?
हामीले भारतबाट सकारात्मक अपेक्षा राख्ने बहुत धेरै कुराहरू छन् हैन। अब मुख्य रूपले त नेपालको आर्थिक विकासको महत्त्वपूर्ण कडी हो भारत। अहिलेदेखि होइन कि हाम्रो चाहिँ एउटा स्वतन्त्र राष्ट्रको उद्भव र त्यो विकासका प्रारम्भिक चरणदेखि नै हामी भारतसित आर्थिक रूपले चाहिँ अथवा अन्तर्निर्भर छौँ। त्यो अन्तर्निर्भरता अहिले पनि घटेको छैन। अब अहिले जुन एउटा आधुनिक जमानामा जुन किसिमले समुन्नतितिर सम्पूर्ण देशहरू अगाडि बढिरहेका छन्, यो समुन्नतिबाट हामीले कसरी फाइदा लिने भन्ने कुरा एउटा चुनौती छ। र अहिले हामीसित भएका कतिपय ती स्रोत साधनहरू छन्, ती स्रोत साधनहरू दुवै देशको स्वार्थसित गाँसिएका छन्। जस्तो हाम्रो चाहिँ जलस्रोत, यसको एउटा विकासको एकदमै व्यापक सम्भावना हामीसित छ। र भारत जुन ढङ्गले विकास गरिरहेको छ, जुन ढङ्गले एउटा चाहिँ म्यानुफ्याक्चरिङ हबको रूपमा यो आइरहेछ होइन, अब त्यसले उसलाई चाहिँ ऊर्जाको चाहिँ अभाव बढेर जाने अवस्था छ र त्यो ऊर्जाको अभाव पुरा गर्नको निम्ति नेपालसित पर्याप्त स्रोत साधन छ र त्यो स्रोत साधन र भारतको क्षमता, आर्थिक क्षमता यदि संयोजन गर्न सकियो भनेदेखि यो क्षेत्रकै, हाम्रो मात्रै होइन, भारतको मात्रै होइन, यो क्षेत्रकै आर्थिक कायाकल्प हुनसक्छ। त्यो एउटा कुरा हो। अब अर्को कुरा मलाई के लाग्छ भने जस्तो अब हाम्रो चाहिँ एउटा परिवहनको क्षेत्रमा पनि, यातायात परिवहनको क्षेत्रमा पनि लामो समयदेखि अब असन्तुष्टि रहेर आएको छ र यो परिवहन जुन एउटा लाइफलाइन हो, यो भनेको एउटा अन्तर्राष्ट्रिय आपूर्ति त्यो सञ्जाल पनि हो कि, र त्यो आपूर्ति सञ्जालसित हामी जोडिन नसक्ने हो भने हाम्रो चाहिँ जुन एउटा परिवहनका चाहिँ संरचनाहरू भारतसित चाहिँ सन्तुलित ढङ्गले सहज हुन नसक्ने हो भने हाम्रो कतिपय आर्थिक विकासका सम्भावनाहरू बन्द हुन्छन्। हामी अब आर्थिक विकासको कुरा गर्दाखेरि कृषि विकास पनि हाम्रो निम्ति एकदम महत्त्वपूर्ण चाहिँ एउटा सम्भावना भएको क्षेत्र हो र हामीले चाहिँ हाम्रा कृषि उपजहरू,
तपाईँले यी चिजहरूलाई सम्भावनाको रूपमा त प्रस्तुत गरिरहनु भएको छ। हाम्रो कूटनीतिक क्षमता र भारतले हामीलाई यसमा गर्ने सहयोगको तारतम्यता कति मिल्ला त?
यो चाहिँ के छ भने परस्पर आवश्यकताका कुरा हुन् कि कतिपय अन्तर सम्बन्धहरू, कूटनीतिक सम्बन्धहरू पनि त्यो कसैको गुडविलबाट र कसैको चाहिँ एउटा क्षमताबाट स्थापित हुने भन्दा पनि एकअर्काका आवश्यकताबाट ती चाहिँ ड्राइभ हुने गर्छन्। र भारतको लागि हाम्रो यहाँको स्रोत साधन महत्त्वपूर्ण अर्थ राख्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ हाम्रो बिचको जुन एउटा सम्बन्ध हो, खास गरी यो जलस्रोतको सम्भावनालाई चाहिँ एक्सप्लोर गर्ने कुरामा नेपाल र भारतको बिचमा सहमति नभई हुँदै हुँदैन।
यो मोदीको तेस्रो पटकको यात्राले नेपालको तर्फबाट हेर्दा तपाईँ कति उत्साहित र कति निरुत्साहित हुनुहुन्छ?
अब हामी यो उत्साहित र निरुत्साहित भन्दा पनि यो हाम्रो छिमेकी देशको राजनीतिको एउटा स्वाभाविक चाहिँ एउटा गतिशीलता हो, होइन?
त्यसले पार्ने प्रभावको पटाक्षसँगको म सन्दर्भलाई तपाईँलाई जोडेर,
तर मलाई के लाग्छ भने मोदी फेरि अर्को पटक प्रधानमन्त्री भएर आउँदाखेरि र हाम्रो नेपालको जुन एउटा आन्तरिक राजनीतिको गतिशीलता छ त्यसलाई खासै परिवर्तन गर्ने, त्यसलाई प्रभाव पार्ने अवस्था म देख्दिनँ।
त्यसो भए नेपालमा जसरी हिन्दुत्वको मुद्दा उठिरहेको थियो र त्यसलाई मलजल गर्ने काम मित्र राष्ट्रबाट भइरहेको छ भन्ने एउटा आशंका र कतिपय त्यहाँका आधिकारिक व्यक्तिहरूले पनि नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने कुरा सार्वजनिक रूपमा बोलिरहेको कुरालाई अब भारतमा जसरी भाजपालाई प्राप्त भएको मतलाई हेऱ्यो भने नेपालमा उसले हिन्दू राष्ट्रको चाहना पुरा गर्न सक्दैन भन्ने कुरालाई सङ्केत गर्न खोज्नु भएको हो।
होइन, मलाई लाग्छ भारतले अब हिन्दुत्व भारतको राजनीतिको एउटा चाहिँ फ्याक्टर हो, तर सबै फ्याक्टर त्यो होइन। भारतमा अरू पनि महत्त्वपूर्ण चाहिँ तत्त्वहरू छन्। अब भारतको जुन आन्तरिक जुन एउटा विविधता छ त्यो विविधतालाई समाधान गर्नको निम्ति कुनै एउटा पिलरमा आधारित भएर मात्रै हुँदैन। त्यहाँ चाहिँ 20 करोड मुस्लिमहरू छन्, अनि अब चाहिँ यति धेरै त्यहाँ अब इन्डिजिनस र चाहिँ अल्पसङ्ख्यक जातिहरू छन् र उनीहरूका आकाङ्क्षाहरूलाई पनि समेट्नुपर्ने सम्भावना छ र देशको विकासमा एउटा समानता छैन। त्यो असमानताले गर्दाखेरि स्रोत साधन माथिको चाहिँ अब जनतामाथि पहुँच छैन। अब अम्बानी र अडानी जस्तो चाहिँ एउटा चाहिँ अभिजात्य वर्ग स्थापित भएको छ, जो चाहिँ अरबौँको चाहिँ एउटा स्रोत व्यक्तिगत आफ्नो पारिवारिक साधनको रूपमा उसले प्रयोग गरिरहेको छ भनेदेखि अर्को एउटा इन्डियन अहिले पनि फुटपाथमा मागेर खाने स्थितिमा त छ नि त। र त्यो एउटा यस्तो चुनौती हो, त्यो चुनौतीलाई आउने दिनमा मोदी सरकारले समाधान गर्नुपर्ने हुन्छ।
चिर्नेछ।
बुझ्यो नि?
अब अन्तिममा नेपालको घरेलु राजनीतिलाई भारतको निर्वाचन पछाडि के प्रभाव पर्ला, अलिकति म यसको पृष्ठभूमिमा गएँ। चौथो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुभयो र भारतका सञ्चार माध्यमले अहिले एमाले र माओवादीको बनेको गठबन्धनलाई भारतको असफलता र चीनको सफलताको रूपमा व्याख्या गरिरहेका थिए र भारतको निर्वाचन सम्पन्न पश्चात यो गठबन्धन टुटेर अर्को गठबन्धन सरकार नेपालमा बन्ने सम्भावनालाई व्याख्या गरिरहँदा तपाईँले कसरी बुझ्नुहुन्छ?
म त्यो सम्भावना अहिले देख्दिनँ। तर के छ भन्दाखेरि अब हाम्रो यो गठबन्धनको यो संस्कृति आफैमा एउटा अस्थिर राजनीतिको एउटा चाहिँ एउटा चक्रमा आधारित हुन्छ यो, होइन? त्यसले गर्दाखेरि अब चाहिँ यो स्थिरता आउँछ, यो अर्को चुनावसम्मको कार्यकाल अब यही जान्छ भनेर ग्यारेन्टी गर्ने ठाउँ पनि छैन। तर मलाई के लाग्छ भने यसमा अहिले एमालेको फ्याक्टर यो गठबन्धनमा भएको हुँदा मलाई के लाग्छ भने यो जिम्मेवारपूर्ण गठबन्धन हो। हिजो
तर एमाले र भारतको संस्थापनसँगको सम्बन्ध त्यति राम्रो छैन भन्ने कोणबाट हेरिन्छ, यो के हो?
मलाई त्यस्तो लाग्दैन, किनभने अहिलेको राजनीतिमा मलाई लाग्छ एमाले नेतृत्वको वृत्तमा भारतसित सम्बन्ध सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने धारणा प्रबल छ। अब त्यसमा अब केपी ओली
तर केपी ओलीको अभिव्यक्ति र व्यवहारप्रति भारतको संस्थापन पक्ष रुष्ट भएको त प्रष्ट देखिन्छ त।
होइन, अब रुष्ट हुनु अब कूटनीतिमा अब कहिलेकाहीँ अब असमझदारीहरू विकास हुनु अब त्यो सामान्य कुरा हो। तर केपी ओली एउटा फ्याक्टर हो। मलाई के लाग्छ भने भारत नेपाल सम्बन्धमा स्थिरताको फ्याक्टर फेरि केपी ओलीको नेतृत्वको एमाले हो मलाई लाग्छ।
त्यसो भए भारतले नेपालमा स्थिरता चाहन्छ कि अस्थिरता चाहन्छ? तर यहाँ त जनस्तरबाटको बहसको पैरवी केमा भएको देखिन्छ भने नेपाल असफल राष्ट्र होस् भन्ने चाहना भारतले राख्दछ र उसले आफ्नो राजनैतिक स्वार्थ सेकाउनको निम्ति अस्थिर राजनीतिको खेल नेपालमा खेलाउँछ भन्ने जुन एउटा धारणा स्थापित हुन खोजिरहेको छ नि, यो के हो त त्यसो भए?
होइन, मलाई लाग्छ म एउटा कूटनीतिज्ञको रूपमा म त्यस्तो एउटा चाहिँ सिनिकल धारणा राख्दिनँ। भारतले हाम्रो देशमा अस्थिरता आओस्, यो देश विघटन होस् भन्ने जस्तो सोच्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि त्यो उसकै लागि एउटा घातक र हानिकारक हुनसक्छ, किनभने अस्थिरता र नेपालमा
तर हिजोको इन्दिरा गान्धीको अभिव्यक्ति हेऱ्यौ भने त भारतले नेपाललाई कुन ढङ्गबाट सोच्दथ्यो, चाहन्थ्यो भन्ने कुरा प्रकट हुँदैन र?
अनि यस्तो हो, त्यति बेलाको कुरा गर्ने हो भने त के छ भने नेहरूले so long as strategic frontier is concern Himalaya are our borders पनि भनेको छ होइन।
त्यति बेला त्यो भन्ने नेहरूको मानसिकतादेखि नरेन्द्र मोदीको नेपाल भुटान जस्तै भएको हेर्न चाहन्छु भन्ने अभिव्यक्ति र नेपालले आफ्नो 7 दशकदेखिको जनप्रतिनिधिबाट संविधान प्राप्त गर्ने एउटा आकाङ्क्षा पूर्ति गर्दाखेरि नाकाबन्दी लाउने नरेन्द्र मोदीसम्म आइपुग्दा के अन्तर छ सर?
अब त्यो कुरा के भने त्यो मलाई के लाग्छ भने यो चाहिँ प्रत्येक देशका नि ठुला देशका साना देशका पनि नेतृत्वको एउटा चाहिँ परिपक्वताको चाहिँ एउटा ट्राजेक्टरी हुँदो रहेछ के। यो चाहिँ के छ भने उहाँहरूको पनि अपरिपक्वता हो। त्यो अपरिपक्वताको अवस्थामा भएका अभिव्यक्तिहरू, गरेका कामहरू त्यो के छ भने भोलि परिपक्व हुँदै गएपछि एउटा चाहिँ वस्तुगत परिस्थितिमा परिवर्तन आउँदै गएपछि तिनीहरूलाई रिभ्यू गर्नुपर्छ, पुनर्परिभाषित गर्नुपर्छ र चाहिँ यथार्थ धरातलमा उभिएर फेरि चाहिँ अब सम्बन्धलाई चाहिँ रिफ्रेम गर्नुपर्ने हुन्छ कि। र त्यो मलाई लाग्छ त्यो हुने दिन आउँछ। भारतको नेतृत्वले पनि त्यो महसुस गर्छ, नेपालको त्यो राजनीतिक नेतृत्वले पनि त्यही एङ्गलबाट हेर्न सक्नुपर्छ र सम्बन्धलाई सकारात्मक दिशामा लान नै जोड गर्नुपर्छ मलाई लाग्छ।
तर त्यसको निम्ति त सक्षम कूटनीतिज्ञ, राष्ट्रवादी नेता, देशभक्ति नेता, देशभक्त कर्मचारीको आवश्यकता पर्दछ। तर नेपालमा अहिले राजनीति र नेपालको कर्मचारी तन्त्रलाई हेऱ्यो भने भारतको परनिर्भरताको दास बनिरहेका छन् भन्ने कोणबाट अधिकांश मान्छेहरूको त्यो ढङ्गको भावना स्थापित भइरहँदा यसलाई चिर्छ कसले त?
चिर्ने पनि हामीले नै हो। हामीले के हेर्नु पऱ्यो भने हिजो लोकतन्त्र स्थापना भइसकिसकेपछि हामीले आर्थिक विकासका जुन सम्भावनाहरू थिए नि ती सम्भावनाहरूलाई एकदमै गलत ढङ्गले परिभाषित गऱ्यौँ र त्यति बेलाको जुन हाम्रो आर्थिक विकासका जुन रणनीतिहरू थिए त्यो चाहिँ भर्खरै आइरहेको जुन ग्लोबलाइजेसनको जुन एउटा क्रेज हो त्यो क्रेजबाट परिचालित भए र हामीले हाम्रा भएका सम्पूर्ण त्यो एउटा निर्माण व्यवसायहरू अनि उद्योग धन्दाहरू खास गरी म्यानुफ्याक्चरिङ सेक्टरलाई हामीले समाप्त पार्यौँ र म्यानुफ्याक्चरिङ सेक्टर स्ट्रङ नभइकन संसारको कुनै पनि देशमा त्यो रोजगारी र अर्थतन्त्रको विकास हुन सक्दैन होइन। त्यो कुरा चाहिँ जस्तो भनौँ न 2017मा सम्पूर्ण अरबी कन्ट्रीहरू अब साउदी अरेबिया, युएई, बहरीन आदि देशहरूले कतारमाथि प्रतिबन्ध लगाए वरिपरि। त्यति बेलासम्म कतारमा मेड इन कतार भन्ने एउटा पनि केही चिजहरू रहेनछ कि। जब प्रतिबन्ध लाग्यो, प्रतिबन्ध लागिसकेपछि उनीहरूले चाहिँ आफ्नो म्यानुफ्याक्चरिङ र सेल्फ सस्टेनेबल इकोनोमीमा फोकस गरेर उनीहरू आए र 3 वर्ष को अवधिमा म त्यहाँ हुँदाहुँदै म जाँदाखेरि त्यो गठबन्धनको परिस्थिति के अरे त्यो चाहिँ प्रतिबन्धको अवस्था अति तीव्र थियो होइन।
त्यो परनिर्भरता, प्रतिबन्धको अवस्था,
डिपार्टमेन्ट स्टोरमा सामानहरूको अभाव थियो, तर हुँदाहुँदै हुँदाहुँदै म त्यहाँ बस्दाखेरि नै उनीहरूले चाहिँ त्यहाँ एउटा बलादना भन्ने उद्योग खोले। त्यसबाट चाहिँ डेरीमा उनीहरू आत्मनिर्भर भए। हुँदाहुँदै उनीहरूका त्यो उपभोग्य वस्तुहरू सबै मेड इन कतार भनेर आउन थाल्यो। सबै कुराहरू उनीहरू खाद्यान्नदेखि लिएर यो इलेक्ट्रोनिक्सहरू अरू चिजहरूको म्यानुफ्याक्चरिङमा उनीहरूले ध्यान दिए। त्यसो गरिसकिसकेपछि जुन एउटा बढ्दो माइग्रेन्ट पपुलेसनलाई सस्टेन गर्ने किसिमको अर्थतन्त्र निर्माण हुँदै गयो। अनि चाहिँ उनीहरूले निर्माण व्यवसायलाई एकदमै तुलनात्मक रूपले भन्ने भने त्यो अकल्पनीय विकास गर्न सके। अब त्यत्रो चाहिँ विश्व कपको उनीहरूले आयोजना गरे, 8वटा चाहिँ एकैचोटि उनीहरूले त्यो स्टेडियमहरू बनाए होइन।
स्टेडियम बनाए।
र यी सफलताहरू देखिँदाखेरि के लाग्छ भन्दाखेरि कुनै पनि देशमा नेतृत्वको एउटा चाहिँ प्रतिबद्धता भयो र चाहिँ इमान्दारिता भयो र समर्पण भयो भने देशले चाहिँ आर्थिक चाहिँ एउटा रूपान्तरणको निम्ति टाइम नै लगाउँदैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, म तपाईँलाई धन्यवाद व्यक्त गर्छु।
म पनि तपाईँले मलाई बोलाएर केही कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा कृतज्ञ छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामी भारतमा भएको लोकसभा निर्वाचन, त्यसको नतिजा, त्यस पश्चात गठन हुने सरकार, त्यसले विश्व राजनीतिमा पार्ने प्रभाव र छिमेकी राष्ट्रमा पार्ने प्रभावका विषयमा मूलत केन्द्रित रहेर संवाद गर्यौं। आजका लागि पावर अफ टकको समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।